ल, आज हामी यो सकस सिरियलको भाग 97 को बारेमा अलिकति कुरा गरौँ न। एकजना श्रोताले केही अंशहरू पठाउनु भएको थियो। उहाँलाई खास गरी राजु र ताराको त्यो तनाव अनि सिरीको भूमिका, फेरि अन्जुले ल्याएको नयाँ मोड, यसमै अलि चासो रहेछ।
ठिक हो। यो भागले त पात्रहरू बीचको त्यो सम्बन्ध अनि उनीहरूको भित्री द्वन्द्वलाई निकै राम्रोसँग देखाएको छ क्या।
सुरु गरौँ त्यसो भए राजु र ताराको त्यो चर्काचर्कीबाटै। एपिसोड त्यहीँबाट सुरु भएको छ नि।
हो त। सुरुमै राजुले सोधेको त्यो प्रश्न, तिमीले मेरो मायालाई महत्व दिन्छौ कि आफ्नो चाहनालाई? सुन्दा त सामान्य जस्तो लाग्छ, तर यसले उनीहरूको सम्बन्धमा कति गहिरो दरार परिसकेछ भन्ने देखाउँछ नि, होइन र?
बिल्कुल। यो सामान्य झगडा मात्रै त पक्कै होइन। यहाँ त मतलब प्रेम अनि त्यो व्यक्तिगत इच्छा, भरोसा, अलिकति अहङ्कार पनि होला सायद। हो, त्यो सबै बीचको एउटा मनोवैज्ञानिक सङ्घर्ष नै देखिन्छ क्या।
हो। राजुको प्रश्नमा पीडा त छ, तर त्यो पीडा माया गुमाउँदाको मात्रै हो कि खै आफ्नो नियन्त्रण गुम्यो कि जस्तो लागेर हो वा अहङ्कारमा ठेस लागेर हो?
त्यो पनि हो। उसको हाउभाउ हेर्दा त अलि जटिल नै देखिन्छ। कतै उसको त्यो असुरक्षा पो झल्किरहेको हो कि?
हो नि, उसको चरित्रको त्यो पाटो प्रष्टै देखिन्छ। कति असुरक्षित छौ भन्ने कुरा उसको त्यो रिसमा, प्रश्न गर्ने तरिकामा झल्किन्छ क्या।
अनि ठ्याक्कै यही तनावको बीचमा सिरी आइपुग्छिन्।
हो, अनि सिरीले चाहिँ अवस्थालाई अलि फरक कोणबाट हेर्न लगाउने प्रयास गर्छिन् नि। उनले राजुलाई सम्झाउँदै भनेको त्यो वाक्य, साँचो प्रेममा त्याग नै सबैभन्दा ठूलो प्रमाण हो, यसले कथालाई एउटा कस्तो भने दार्शनिक मोड नै दिन्छ।
तर राजु जस्तो अलि आवेगमा हिँड्ने खालको मान्छेले सिरीको यस्तो शान्त गहिरो कुरा तुरुन्तै बुझ्छ होला र? मलाई त लाग्छ यसले उसलाई झन कन्फ्युज पो बनाउँछ कि।
एकदम सम्भव छ। सिरीको भनाइले राजुको मनमा पक्कै केही न केही त हुन्छ, तर त्यसले उसलाई शान्त बनाउँछ कि झन बेचेन, त्यो त अब हेर्नै पर्ला। के प्रेम पाउनु मात्रै हो त कि गुमाउन सक्नुमा पनि प्रेम हुन्छ? यो प्रश्नले राजुको पात्रलाई अझै गहिरो बनाउँछ नि।
उसको आगामी कदमलाई पक्कै असर गर्छ होला। सायद उसले आफैलाई केलाउने मौका पनि पाउँछ कि।
हो, त्यो पनि हुन सक्छ।
अनि त्यो दुविधा चलिरहेकै बेला कथाले फेरि अर्को मोड लिन्छ क्या, जब अन्जु आइपुग्छिन् अनि त्यो रहस्य खोल्न थाल्छिन्। उनले भनेको त्यो वाक्य, तिम्रो त्यो पुरानो निर्णयले हामी सबैका जीवन बदल्यो। हे बाबा, त्यसले त पुरै माहौल नै सिरियस बनाइदिन्छ नि।
हो नि, त्यो क्षण त साँच्चै शक्तिशाली छ। अन्जुको त्यो एक वाक्यले सबैको ध्यान कहाँबाट कहाँ पुर्याइदिन्छ। त्यो तत्कालको झगडाबाट हटाएर सिधै विगततिर। अब कौतूहल बढ्यो नि त, के हो त्यो रहस्य? राजुको कुन निर्णय कसरी सबैलाई असर गर्यो? यस्तो प्रश्नले दर्शकलाई समात्छ क्या।
अनि पात्रहरूको रियाक्सन पनि। राजु एक्कासी चुप लाग्छ, तारा अलि अविश्वासले हेर्छिन्। त्यो सिनले नबोलेरै धेरै कुरा भन्छ। अनि अन्जुले यही बेला किन यो कुरा निकालिन् होला भन्ने पनि लाग्छ नि।
सही भन्नुभयो। त्यो मौनता, त्यो हेराइ, त्यसले त्यो क्षणको गम्भीरता देखाउँछ। अन्जुको भनाइ कति वजनदार छ भन्ने प्रष्ट हुन्छ। अब कथाको फोकस नै यही रहस्य बन्छ जस्तो छ। यसले पात्रहरूको विगत, वर्तमान, सम्बन्धमा के असर पार्छ? अन्जु त अब खालि एउटा पात्र मात्र रहिनन्, उनी कथाको मोड बदल्ने एउटा क्याटलिस्ट जस्तो देखिन् नि, होइन र?
हो त। भनेपछि अब मुख्य प्रश्नहरू के रहे त? अन्जुले खोल्ने रहस्यले राजु र ताराको सम्बन्धलाई झन बिगार्ला कि केही अनपेक्षित होला? अनि राजुले सिरीको त्यो त्यागवाली कुरा मनन गर्ला कि नगर्ला? आफ्नो सोच बदल्न सक्ला त?
आगामी भागहरूमा अब यही रहस्य कसरी खुल्दै जान्छ, त्यसले पात्रहरू बीचको त्यो शक्ति सन्तुलन, सम्बन्धहरूलाई कसरी बदल्छ, त्यही नै हेर्न लायक हुनेछ। यो खुलासाले राजुको चरित्रको अहिलेसम्म नदेखिएको पाटो पनि देखाउन सक्छ क्या, जसले उसको अहिलेको व्यवहारलाई पनि अलि प्रष्ट पार्न सक्छ।
त्यो पनि हुन सक्छ। समग्रमा हेर्दा त सकसको यो भागले प्रेम, द्वन्द्व अनि त्यो विगतका रहस्यहरूको गाँठोलाई झनै कसिलो बनाएको छ। पात्रहरूको त्यो भावनात्मक उतार चढाउ अनि नयाँ चुनौतीहरूले गर्दा अर्को भाग हेर्नै पर्ने बनायो क्या।
हो नि। र यसले एउटा गहिरो प्रश्न पनि छोडेर गयो। हामीले देख्यौं कि विगतका निर्णयले वर्तमानलाई कसरी असर गर्छ। तर के पात्रहरूले लुकाएका अरू पनि यस्ता सत्यहरू होलान्, जसले उनीहरूले अहिलेसम्म सत्य भनेर बुझेको कुरालाई नै मतलब पुरै भत्काइदेला कि? यो प्रश्नले आगामी कथालाई अझै रोमाञ्चक बनाउन सक्छ जस्तो लाग्छ मलाई।